ल म चाहिँ हाम फाल्दैछु अब।
बिस्तारै पदम।
म पनि यहाँ यसो यो अब यी अब चाहिँ झर्छु, यताबाट भित्ता टेक्दै झर्छु। लु त्यो हाम्रै हो, राख न, भरे कसको खुट्टा खाली हुन्छ लगाउनु पर्छ।
ल साथीहरू, हामी झिँगे मार्नु आएको, खोल्सी खोल्सी उँधो आइरहेका छौँ।
यसको घर पनि नबन्नु हल्का जिउ हल्का गरेर समाउनु। हामी रक्सी खाँदाखेरि फ्यालफ्यालै उठ्छौँ नि, हो त्यस्तै बनाउनु।
झिँगे मार्ने चाहिँ यही खोल्सी है साथीहरू।
होइन नि, आउँदाखेरि ठिकै हिसाबले खाने, आफ्नो काम गर्ने हो नि।
खोल्सामा हिँडिँदैछ, तल जाँदैछौँ।
रात पो परिसक्यो त। यस्तो ठाउँबाट ए।
झिँगे साथीहरू, हेर्नुहोस् त यहाँ खोल्सामा झिँगे। खोल्साको किङ हो पदम।
ल है, सासमा लाग्यो अब।
एकजना साथी पछाडि रह्यो त के गर्दैछ?
भुँडी बोकेर हिँड्नु सक्दैन नि त हौ, बुढीले बोकाइदियो अरे।
भुँडी?
हेर साथी हो, यसरी नै ज्यान नि मुटुमाथि राखेर हिँड्नुपर्छ के।
यति तल छ। बिस्तारै आउँ है साथीहरू, चिप्लो छ।
अनि कुदेको यस्तोमा कसरी चाहिँ कुद्यो होला म? भन्नु सजिलो, म त सुल्के खेल्छु नि। ए ल त्यति दुई खसी भयो भने ठिकै हो, धेरै नानी जन्माएको छ के। होस्, म त उकालै चढ्छु बाँदर जस्तो।
बुद्धिमान पस्यो अब तल।
हल्का हिँड, हल्का ब्याग हुन्छ। यी लड्डुले के अनि? त यहाँ गोरत्तो पो थियो त। के को? अलिकति खतरा छ भनेर हिँडेको कि लडिजान्छ त। नखाने खतरा खानेको।
पस्छ तल दुवामा, पानीको यत्रो दुवा छ यहाँ।
हौ, लाटो चाहिँ नहान है।
अप्ठ्यारो छ अनि।
यताबाट जाँदाखेरि नि कहाँबाट जानु भन्ने नि, यो पाइपको पछिको त्यही जाँदा उ यहाँ तलबाट ऊ एकै ठाउँ जोड्दै हुन्छ हो, फेरि यतैपट्टि आउनुपर्छ नि। लाफाहरू।
झिङ्गे।
झिङ्गेटो यही खानु आएको।
आजको सब्जी साथीहरू।
बल्छी थाप है। पानी उमाल्नु थाल्यो। यो मऱ्यो अब, त्यसले धुनु चाहिँ पर्छ।
केलाउनु बुद्धिमान आउँछ भने केलाउ। र बुद्धिमानले चाहिँ यहाँ झिङ्गे केलाउँदैछ, भात पाक्दैछ यता। एकैछिनमा मारिहाल्यो त अनि।
अनि यता उता ल्याउनु पनि ठिकै छ। त्यो बाह्र मसला भरे खाइसकेर भेटायो भने माथि लगेर सिउरी राखौँ भनेको नि, कसैलाई धर्म हुन्छ।
उसले भन्नाले
अचार है, यहाँनिर राख्नु ल।
ल, झिङ्गे एकदम रातो भयो, अब चाहिँ खाउँ खाउँ लाग्दो हेर्दै पनि।
म अलिकति दारुसँग खान्छु। C, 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 C. झिङ्गेमा नि।
भित्री कोट।
मासु चाहिँ ढुटो भएछ पकाउँदा पकाउँदा।
भात सब्जी कस्तो भएछ बुद्धिमान?
एकदम, एकदम, एकदम दामी छ।
होइन, उसलाई
एकदम स्पेसल एकदम।
पदम सर, भात सब्जी के कस्तो भएछ?
एकदम ठिक छ। सब्जी चाहिँ पिरो पनि ठिक छ, नुन पनि लाग्छ। अझै म चाहिँ खोर्सानी टोक्नु मनपर्छ क्या।
पदम आलु कस्तो?
दामी छ यार। ए, जाप्चले जाप्च। छिने इला अन्धरा चाहिँ खोल्छेङ रार ज्यामले चा नाबी छाना 9 बजी छाना। ङाप्नल्ले ऊ झिङ्गे भुटेर यता मासुको झोल, ए, मासु भन्दा माछाको झिङ्गे अलग्गै, उता फाल्टो माछा अलग्गै। दामी छ नि, चारजना छौँ हामी। खोर्सानी हेर न डल्ले। दामी छ यार।
बेस्ट।
दामी।
कसले पकाएको?
ए, मनु सरकारले पकाएको।
कसले पकाएको? मनु सरकार।
ए, मार्ने हामी।
मनु सरकार भनेको को हो?
मनु सर भने यता घागा माइला।
दामी भएछ साथीहरू, झिङ्गे माछा।
ठिक्क छ नि नुन भुटुन। ए, उता सोध्नुपर्छ।
न्यानो ठाउँ रहेछ यहाँनिर, त्यही भएर आज हामी यहीँ भात खाएर अब हामी यहीँ सुतेको है साथीहरू। दुई भाइ उता सुतिरहेको छ, यहाँ बिचमा आगो बालेको छौँ।
खाल्टो भयो कि?
एक भाइले यहाँ उनी तानेर यहाँ ओछ्याउँदैछ। परदेशको मामलो जसो गर्यो उसै राम्रो। वान जिन्दगी नो फिक्री।
Don't mind.
Don't mind.
आयुको छोरालाई वायुले खाँदैन क्या।
नमस्ते साथीहरू, आज हामी चाहिँ माथि चुलाचुली जाँदैछौँ साथीहरू। हामी चारजना जाँदैछौँ। बुद्धिमान, रातो टोपी लाउने पदम,
पत्नी,
अगाडिको ज्वाइँ, यता अगाडि म छु।
बेलडाङ्गीलाई छोडिराखेर हिँड्यो है आज अब एक दिनको लागि।
आज उतै बसेर उतै अब फिसिङ पनि गर्ने, उतै पकाइ खाने भनेर गएका छौँ। अब हेरौँ कतिको माछा चाहिँ मर्ने हो। ल साथीहरू, let's go, video start. अब खोल्सादेखि है त।
यसरी भनेको के मैले सबै अन्दा हुन्छ।
ल।
घर बनाउँछु होइन नि, आउँदाखेरि ठिकै हिसाबले खाने, आफ्नो काम गर्ने हो नि। खोलामा छौँ नि,
खोल्सामा हिँडिँदैछ, तल जाँदैछौँ।
रात पो परिसक्यो त। यस्तो ठाउँबाट
ए झिँगे मार्नु खोल्सै खोल्सा तल जाँदैछौँ है। झिँगे साथीहरू हेर्नुहोस् त, यहाँ खोल्सामा झिँगे। पदम अगाडि जाँदैछ।
किङ हो नि म चाहिँ फेरि किङ हो नि,
खोल्साको किङ हो पदम।
बाटो बन्द भयो भनेको।
साथीहरू आउँदैछ। आज चाहिँ खोल्सै खोल्सा हामी उँधो जाँदैछौँ। यहाँ झिँगे मार्नु पर्यो भनेर चाहिँ हामी उँधो जाँदैछौँ। झिँगे मार्दै मार्दै फेरि उँभै आउने, ओह्रालो जाँदैछौँ।
दोभानमा खाएको हामीले खाना।
यो हो टिमुरको रुख।
अब यो असारमा ठ्याक्कै हुन्छ।
ल है साथीहरू, यो चाहिँ टिमुरको रुख रहेछ है माथि।
ल है, साँझमा लाग्यो। अब कति बज्यो भनेदेखि 1 बजेर 35 मिनट भयो। ल।
एकजना साथी पछाडि रह्यो त के गर्दैछ?
भुँडी बोकेको हिँड्नु सक्दैन नि त हौ, बुढीले बोकाइदियो अरे।
भुँडी?
बुढाले बोकाउनु पर्नेमा। साथी हो, यसरी नै ज्यान नि मुटुमाथि राखेर हिँड्नुपर्छ के। त्यो त यहाँ गर्छ छैन, आफू चाहिँ यहाँ बिजोग।
त्यो त यति तल छ।
बर्खामा नि म अलिकति गाह्रो पर्छ क्या।
ल है, बिस्तारो आउँ है साथीहरू।
अहिले यहाँ अप्ठ्यारो छ के,
चिप्लो छ।
म त बर्खामा पनि कुदेको यस्तोमा कसरी चाहिँ कुदेँ होला म। मान्छेले सोध्छ हे सालाले मारी खायो हेर्छन् भने नखेल्नु है।
हुँदैन नि हो,
मारी खानु सजिलो छ होइन, भन्ने सजिलो, मार्नु साह्रो।
भन्नु सजिलो, झ्याइकी यहाँ आएर कुदेर गएर त्यहाँनिर घुँडा ठोकाएको झ्याइकीलाई एकछिन है, म त सुल्के खेल्छु नि।
मेरो खुट्टा
लु यति दुई होइन, खसी भयो भने ठिकै हो, धेरै नानी जन्माएको छ के। होस्, म त उकालै चढ्छु बाँदर जस्तो। बेटीले चाहिँ माथि के फेरि।
ल हौ,
माथि यीदेखि सरकार यताबाट आऊ।
बुद्धिमान पस्यो अब तल।
नआउने
सक्दैन हौ बुद्धिमान
इलाले इलाले इलाले
हल्का हिँड, हल्का ब्याग हुन्छ।
ए मा टोक्ने मने बरु त हिँड्न पर्छ।
इला डुब्दै के अनि झ्याङ्की इला चाहिँ इला इला रोको छ। ओ ध्यान लाग्यो सुलुलु त यहाँ कोरत्तो पो थियो त।
थपडिया। के अरे आइपुगेको बाउ, फेरि भनौँ त।
ऊपर से छाता नीचे गाँठा।
ऊपर से छाता नीचे में गाँठा भनेको।
के को अलिकति खतरा छ भनेर म त 3-4 चोटि हिँडेको कि।
भारीसँग नि यो पनि।
तर आज त खाएको हामी सकेन भन्दा नखाइकन खतरा खानेको।
स्लिप मेन्डी होइन।
ओ यहाँनिर गयो भने पानीमा त चोबालिने नै हो, पानीमा त सिधै हो नि।
पस्छ तल दुवामा।
पक्रिने डरै छैन यहाँको।
यहाँ त छ है।
पानीको यत्रो दुवा छ यहाँ।
हौ लाटो रहेछ नहान है। यस्तो यस्तो दर्शन गइकन ऐठन पर्ने कस्तो हुन्छ।
डरमा केही पनि हुँदैन नि, त्यो पानीमा भिज्छ भन्ने डर मात्रै।
अप्ठ्यारो छ अनि।
यताबाट जाउँ यता।
यताबाट जाँदाखेरि नि कहाँबाट जानु भन्ने नि, त्यो पाइपको पछिको त्यही जाँदा उहाँ तलबाट ऊ एकै ठाउँ जोड्थ्यो हुन्छ हो, फेरि यतैपट्टि आउनुपर्छ नि, यहाँबाट छिरिन्छ नि छिर्नु त।
उहाँबाट।
ल म चाहिँ हाम फाल्दैछु अब।
बिस्तारै पदम।
होइन नि फेरि म पनि यहाँ यसो यो यसको बुट्टा समाउँदै नै झर्दैछ नि, यी खोल्किँदै। आम्मामा, डेन्जर छ नि। यहाँ फेरि लहरा चाहिँ छैन कि।
म चाहिँ सिम्पल सजिलो।
म चाहिँ बरु चप्पल फ्याँक्छु। यी अब चाहिँ झर्छु म। साथीहरूलाई बाटो पनि सफा गरिदिन्छु, बत्ताले नि चिप्ल्याउँछ हो।
झरेर चप्पल पनि तल झरे।
म चाहिँ यसरी झर्दैछु बिस्तारी हो। यताबाट भित्ता टेक्दै झर्छु। चढ्नु चाहिँ सजिलो के अब।
हो है, हो।
अब यी फेरि ब्याग ठोकिन्छ।
चढ्नु चाहिँ
ब्याग ठोकिन्छ। अब ब्यागलाई कोल्टे कोल्टे पारेर छिराउनु पर्छ यसरी, यसरी।
सरकारको
लु।
सरकारको लागि डर साह्रै छ।
यो दुई चारवटा खाल्टो झ्याङ्गे त यहाँ त ठोकाएको त घुँडा। अनि उ यहाँनिर छ नि, अनि एउटा छ यहाँ तलतिर। त्यो चप्ली कसले छोड्यो? त्यो हाम्रै हो, राख न, भरे कसको खुट्टा खाली हुन्छ, लगाउनु पर्छ। उसकै पो रहेछ, खोज्दै। घन्टे घुँडा ठोकाएर उहाँ बिमारी भएर पुर्याएको हो नि। पहिला अर्कैको तलतिर हो भातले। तर यस्तो चिप्ने झिँगे त पुरा छ, खालि झिँगे मात्रै छैन यहाँ चाहिँ। थाहा छैन, सिङ्गु छ अहिले चाहिँ। एउटा यहाँ छ खतरा।
ल साथीहरू, हामी झिँगे मार्नु आएको, खोल्सी खोल्सी उँधो आइरहेका छौँ।
डेन्जर छ नि।
बाटो यस्तोमा हिँड्नुपर्छ।
पुल भन्नु कि ब्रिज भन्नु यो?
पुल भन्नु भन्दा पुल पनि होइन, ब्रिज भन्नु भन्दा ब्रिज पनि होइन। यहाँ यस्तो छ।
यहाँदेखि जाने। ल है, म चाहिँ आएँ नि अब। यस्तो डर पाउँछ है, तर यसको भर पनि नगर्नु, हल्का जिउ हल्का गरेर समाउनु हुन्छ नि। जिउ चाहिँ एकदम हल्का गर्नु नि। हामी रक्सी खाँदाखेरि फ्यालफ्याल उठ्छौँ नि, हो त्यस्तै बनाउनु नि। यो अलिक तलतिर जाउँ होइन?
झिँगे मार्ने चाहिँ यही खोल्सी है साथीहरू।
तर अलिकति गाह्रो पर्छ, क्र्याङ लिएर आउनुपर्छ, डाँडामा बसेर पुरा क्र्याङ तान्नुपर्छ नि उस्तैलाई त।
ल है साथीहरू, झिँगे मारेर आइयो।
यी अब बेलुकाको लागि।
अब बेलुकाको लागि
गोबर बसाउनु खोज्दैछु।
अब भात सब्जी पकाएर खाएर अब सुत्नु चाहिँ माथि अघिको चौतारामै जाने।
ल है। हामी तिनचोटि आउँदा तिनैचोटि भेट भएको, लास्टचोटि आउँदा चाहिँ भेट भएन। टाढा पारेर राखेको पो हुन्छ है। माछा नि केमा खुवाउने हौ? लाफाहरू।
झिङ्गे।
झिङ्गेटो यही खानु आएको।
आजको सब्जी साथीहरू, अहिले झिँगे मारेर आएको हामी।
अघि भनेको कुरोहरू।
अहिलेलाई सब्जी।
यो ए, यो चाहिँ जाहै भ्यागुता नै हालेको।
अहिले बेलुकालाई सब्जी।
तेल निकाल्यो बोटुको त्यो।
यो घरको?
नुन चाहिँ पाइन्छ, बोक्नु बिर्स्यो भने मैले यत्रो बोकेको छु नि। ए, म चाहिँ बोक्नु बिर्स्यो होला साथीहरूले भनेर। ला, बेलुका केही भनेन भनेर भाइचन।
धनियाँ चाहिँ राम्ररी केलाउनु।
बुदुना यति मारियो।
पुग्छ ज्वाइँ, पुग्छ।
आधी आधी बनाइ खायो भने यति मारेर बुदुना यत्रो यत्रो न उयो कटुवा। हो। योदेखि माथिल्लो स्टेपको पानी चलाउँ। योदेखि माथिल्लो स्टेप। बोटुकोमा उयै छ होला। अघि खै त्यो ऊ अनि मेरो त ती छ सब्जी।
यहाँ चाहिँ झिँगे साह्रो उफ्रेर यो झिँगे मार्नुलाई पकाएको।
अघि माथि जाँदा उँभो चाहिँ दिँदैन नि फेरि। आफूलाई नै लु क्या, बल्छी, ऊ बल्छी थाहा भए पानी उमाल्नु थाल्यो।
अनि खान थाल्यो।
त्यो आफ्नो धर्म हो नि।
डरले।
अरे, यो मर्यो अब। त्यसले धुनु चाहिँ पर्छ।
केलाउनु बुद्धिमान आउँछ भने केलाउ।
केलाउनु पर्छ नि काम त।
ल, हाम्रो बुद्धिमानले चाहिँ यहाँ झिँगे केलाउँदैछ। झिँगे चाहिँ चट्टसँगले यसलाई फ्राई गरेर रस चाहिँ माछाको बनाउनु पर्छ। यो झिँगे उगाउनेहरू हराउँछ है।
रस बाल्ने लगाइसक्यो अब।
ल साथीहरू, रात परेको छ झमक्कै। यहाँ चाहिँ झिँगे केलाउँदैछ।
खानु आधा घन्टा लाग्छ।
यता चाहिँ भात बसाइराखेको छ।
भात पाक्दैछ यता। सब्जी एकैछिनमा मारिहाल्यो त अनि। झन् 1 केजी जति छ नि, यत्रो खाइसक्ने त। सब्जी चाहिँ यतै खोल्सीमा झिँगे मारेर खाने भनेर साथीले झिँगे केलाउँदैछ।
कोही छैन सुनाउनु।
झमक्कै रात परिसक्यो, अँध्यारो भयो। झमक्कै साथीहरू अँध्यारो भइसक्यो। ए, यो चाहिँ मोबाइलको टर्चले कति पनि देख्दैन।
बेइज्जत छ जिन्दगी अब।
साथीहरू, यो भिडियो हेरेर रमाइलो गर्दै गर्नु, इन्जोय गर्दै गर्नुहोस्।
अब हामी चाहिँ यस्तै छ, अन्ध्रै डल्लै खाएको भनेको जस्तै भइगयो नि त्यो त नि। फाल्टै कुरो हो, जानेपछि त कहाँ खानु सकिन्छ नि।
ल साथीहरू, रातिको भिडियो के कस्तो आउँछ।
राति हो भने सरसफाइ चाहिँ एकदम एकदम क्लियर छ है। मैले दाजुको चक्कु कहाँ छ अरे हेरिदिनु नि।
ल फेकु यतिले थाम्छ।
माथि
टपरीमा लगाउँ उतिनिर। हो त्यो थालमा चाहिँ यता खन्यौ
प्याज, टमाटर,
टपुरै पर्दैन कि यो यसमा लाउँदा भइगयो नि।
होइन, थाल यता ल्याउँ।
उता धनियाँ।
अब त आउँदैन हुन्थ्यो। अनि हामी चाहिँ तलै नि गज्याङ गज्याङ यहाँ गरेको तल छ नि भात।
झुला लिएर पकाउनु सक्छ।
ल साथीहरू, राति भएको छ। अहिले चाहिँ हाम्रो साथीले यहाँ झिँगे केलाइसक्नु लाग्यो।
ए हो त्यो टपरी
अब चाहिँ
मैले त म हुनु नि त नि, यी पकाउनु हुने नि,
यसमा फेरि भरे थाल छ कि छैन हौ भात खाने?
खुट्टामा पनि पकाउँछु।
गडेर माछा, झिँगे, यसको सब्जी हो आज हाम्रो।
यो बनाउँछ त्यो टपरीमा भात खाने होला।
भातको पनि पानी सुकिसक्यो अब
त्यसो गर्ने थाल त होइन, कतिवटा छ हौ थाल?
पाक्छ
र छान्नु त पर्यो नि, अलिकति छानौँ न।
पर्यो। ल माछा माछा अलग गरेर चाहिँ माछाको चाहिँ रस बनाउने,
गडेराको चाहिँ झिँगेको चाहिँ यता भरे भुटुवा दारूसँग।
गडेराको झिँगे फ्राई।
दारू त यहाँ कम्ती छ। मैले र सानो लाँदा खालि यो खालको मात्रै थियो नि, अझै योभन्दा ठुल्ठुलो हातमै चेप्थ्यो नि।
झिँगे झिँगे
टोक्यो जाठा भन्थ्यो हो। तर आज के गर्थ्यौँ भने यसो आन्द्रा यहाँ बान्थ्यौँ डोरीले, अनि तल आन्द्रा पानीमा डुब्ने हिसाबले, अनि जब त यत्तिकै झुतेपछि अलिकति हल्का हल्का हल्कालाई माथि माथि तान्थ्यो, अनि मुनिबाट यता लगेर के ख्वापाइने हौ। अनि अलिक पातलो पानी यसो राख्ने, हुरुर आउँदै माथिबाट झ्याप, अनि आन्द्रा र त्यो सँगै तान्थ्यौँ हो। बाल्लो बाल्यो टकटके 25वटा 30वटा 40वटा एकै तालमा आउँथ्यो
होइन पनि भनिराख्दा त हुन्छ, त्यो खोस्टाको दबाई हुन्छ भनेर।
होइन।
यो झिँगेको खोस्टाको।
माछी काँडा भन्छ नि, हो त्यतिखेर यसको थुतना अलिकति यसो छोउँदा पनि त्यो आराम हुन्छ के। यो पिलोहरू पाकेन भनेदेखि एउटा दुईवटा खोस्टा क्या पिसेर टालिदिनुपर्छ, मिन पारेर बास। आज अब भर्खर पलाएको छ नि, भोलि पलाए त पाकिजान्छ।
अब भात पनि अब पाकिसक्यो।
अरू कति छ यहाँनिर हेर्नुपर्छ हौ। कलिलो कलिलो झिँगे लगाउँदा नि हुन्छ होला हौ नि, कि कसो? अब अलग अलग भुट्नु भनेपछि अब कसरी के भुट्नु यिनीहरूलाई?
वर्ष लाँदा ठिकै हुन्छ।
साथी हो भने
साथीहरू, हामीले भात पकाएर खाएको ठाउँमा चाहिँ यस्तो छ वरिपरि जङ्गल,
त्यो मुजीको त पात पनि त भएको छ, अनि मुजी धम्किदिने जाँठा।
त्यही भएर पो अनि
अब स्कुल पठाउनु पर्यो, खुवाइपियाइ गर्नु पर्यो, लुगा सुगा धोइदिनु पर्यो, नानी धुँदै मोबाइल भेटाएपछि
यता पर खोल्सा, माछा पनि केलाइसक्न लाग्यो।
त्यस्तो पनि भन्छ क्या बुढी।
किन भन्दैन? चाहिँ गेला गर्छौँ कि, तर हामी त त्यसो गरेको छैन, के गर्यो कसो गर्यो हामी त सोध्दैनौँ, पुरा पुरा मान्छे चिन्छ।
यहाँ अब साथीहरू झिँगे फ्राई गर्नु आँटेको यहाँनिर।
तर यो थाल पकाउनुमा चाहिँ यहाँ त पुरा ढुङ्गा छ हौ, यहाँ एउटा चाहिँ झऱ्यो हौ। लु भयो यो।
बेसी बोले।
रातिको मामलो जसो गर्यो उसै राम्रो।
हो त्यही हो।
यस्तोमा लागेको थियो मैले।
ए त्यस्तामा त कहाँ चाउचाउ भनेर फक के फक हान्दै हिँड्छ नि, उसलाई त थाहा हुँदैन। र त्यो घरै खाइसकेर भेट्यो भने माथि लगेर सिउरिदिउँ, बरु कसैलाई धर्म हुन्छ कि कसो।
होइन, त्यो बाह्र मसला भरे खाइसकेर भेटायो भने माथि लगेर सिउरी दिइराखौँ भनेको नि, कसैलाई धर्म हुन्छ।
उसले भन्नाले
ए त्यो अचार है यहाँनिर राख्नु ल, मैले अलिअलि होइन, यो अचार राम्रो हो त हौ, अचार भरे पिसेर ल्याएको कि भरे खै अचार चाहिँ भन्ला। यता त यो आलु चाहिँ एकदम कुच्याउनु पर्छ। होइन त आम्मामा। खाना र मैले दुईजनालाई खाइवरी पनि योभन्दा धेरै धेरै लगाएको थियौँ नि हौ आम्मा त्यतिखेर त। तर पानी पनि त्यो है टन्न। तर हामी त कुखुराको आन्द्रा र त्यो ऊ छोप्ने मात्रै त्यतिमा लगेको हामीले।
ल है साथीहरू, यो झिँगे माछा चाहिँ यहाँ मजाले फ्राई हुँदैछ। झिँगे एकदम रातो भयो, अब चाहिँ खाउँ खाउँ लाग्दो हेर्दै पनि।
यो सानो त रक्सीको बोतल हौ। यो चाहिँ पानी ठिकै हो कि यो? यो चाहिँ के भन्नु, भुटुवा?
झिँगे फ्राई।
यो गर्छ।
ल साथीहरू, झिँगे माछा चाहिँ रातो भयो, हेर्दै खाउँ खाउँ लाग्ने भयो अब चाहिँ।
सरकार हुन्छ।
पाक्यो अब त।
के? त्यत्रो भुट्टा त गाँठै लगाउ न तेल, बासी भात भुट्ने चाहिँ राख, उब्रियो भने बासी भात भुट्नुको लागि होइन, अलिक लगाऊ।
होइन, भुँडी दुख्छ।
लिएर आउँदाखेरि म त काम गरेर मैले त दिनुपर्छ होइन। यसो गर्दा यस्तो हुन्छ है, ला यताउता त हुँदैन भन्छ हो। म धेरैचोटि हिँडेकै। लेकमा हामी सँगै आएको त त्यतिखेर, तिमी नि आएको थिएन कि?
म त आएन।
अझै मैले जतिको त काम दामहरू हिँडेको त रहेन रहेछ। हो त। भन्दाखेरि अबै कहाँ अझै छ भन्छ, फोन नम्बर देऊ न उसको भन्नु थाल्छ क्या जहीँ पनि। अघि बिहान आयो त्यहाँनिर त्यो दोकानमा बसेर खाँदा खाँदा को लगाएको छ माइला भने हो यस्तोहरू पनि कति लगाउन छोड्छ।
यस्तो ऊ
त्यो सुकाएर राखेको छ नि माछा हो, त्यो पोल्छ अनि टिमुरसँग पिस्छ लसुन लगाएर हो त्यही अचार चाहिँ। अरू ऊ त्यो के हो यो मिट मसला लगाउँछ अनि औ साउनीले भन्यो बास, साउनीले दिन्छ नि त हौ। त्यो माथि त्यो हावा घरमा कि त सुत्ने
चिनेको छ र।
यही नै दिन्छ त। यो टपरी
टमाटर पाकेर लतक्कै भयो अब चाहिँ।
थाल कतिवटा छ हाम्रो? टुङ्गेको छ है थाल। मेरो बटुको चाहिँ कताको?
होस्।
ए मेरो आलुको उयो लगाएको बटुको ए यहाँनिर छ। त्यति नै हो र।
लगाउँछ त्यहाँबाट। झोल चाहिँ कति लाउनु?
लगाउन चारजना ठिक्कै पुग्ने हिसाबले म चाहिँ त्यही भन्छु है।
रस पनि उम्ल्यो।
बिगार्दिँदैन सरकार, यसो गरौँ कि
हुन्छ, ज्वाइँ निकालौँ। भात पनि पस्क्यो।
म अलिकति दाह्रोसँग खान्छु।
पस्केको छौ, खाने हो।
अब भात खाने हो।
खै यो केले लगाइदिनु फेरि? यसले लगाइदिनु।
हातले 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 हान न। सँगसँगै यी नै खान्छु, यही पनि भातलाई पुर्याउँछु ल म।
हो र? बरु अहिले थपेर खाउँ ल।
थपेर खानु।
हो त्यो ठिकै हो। कहाँ उभार्नु जाँठा, कसलाई चाहिँ लानु? लु भयो। सी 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 नाम पनि फेरि आउँदैन हौ। के पो भन्छ? ऊ यहाँ छ त हौ नि।
हो त्यो टिफिनमा
सबैजनालाई बटुकै बटुको भइगयो त होइन?
भयो। छ्याम्चो खाएको?
होइन हौ, झिङ्गेमा नि
टेम्ची खाएको कि लेम्ची खाएको
भित्री कोट। कस्तो भएछ झिँगे पदम?
दामी छ नि। उसलाई सोध्नुपर्छ, पहिलेदेखि ठोकेछ ठोकेछ परैदेखि हो नि।
के अरे माछा चाहिँ झुटो भएछ।
ए हुन्छ हौ, झोल त चाहिएको बास भयो त नि, यता सब्जी छँदैछ त।
साथीभाइ हो होइन, त्यसमा अब माया नगर्नु। माछा चाहिँ झुटो भएछ पकाउँदा पकाउँदा। झोल चाहिँ अब टन्नै छ,
के को टेन्सन
पत्नी
पहिला झोल खाउँ त्यहाँबाट।
त भिडियोमा त दामी हालिदिउँ।
बास भइ त हो नि, त्यति त हो नि चाहिएको, के हो?
खुर्सानी नुन खुर्सानी नुन कहाँ छ?
भात सब्जी कस्तो भएछ बुद्धिमान?
एकदम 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 दामी छ, स्पेसल।
होइन उसलाई सोध्नुपर्छ, मैले त
हेट
ऊ त्यस्तै हो नि त। टपरी राखिरहेछ, ऊ टुप्पोमा झोल लगाउँछ, फेदमा आउँछ।
कस्तो छ? दामी भयो?
दामी, एकदम स्पेसल, एकदम
स्पेसल
म त हालेको छुइनँ झोल पानी।
झिँगे फ्राई कस्तो छ?
एकदम राम्रो छ।
पदम सर, भात सब्जी के कस्तो भएछ?
एकदम ठिक छ। सब्जी चाहिँ पिरो पनि ठिक छ, नुन पनि लाग्छ।
पदम आलु,
अझै म चाहिँ खोर्सानी टोक्नु मनपर्छ क्या,
पदम आलु कस्तो छ सब्जीमा?
खुर्सानी
दामी छ यार।
हो
ल ल ल। ए जाप्चले जाप्च छिने यिला अन्धराज खोल्छेङ रार ज्यामले चा नाबी छाना 9 बजी छाना ngapनल्ले।
मगर भएको छ खुर्सानी।
ल खोर्सानी त अब ल है, अन्धराजाको खोल्सीमा आज 9 बजी राति यी हान्दैछौँ नि।
दामी
ऊ झिङ्गे भुटेर यता मासुको झोल, ए मासु भन्दा माछाको झिङ्गे अलग्गै, उता फाल्टो माछा अलग्गै।
स्पेसल, फाल्टो फाल्टै
ए दामी छ नि, चारजना छौँ हामी।
स्पेसल च्वाक।
ए खोर्सानी हेर न डल्ले दामी छ यार।
जस यो चाहिँ एकदम इतिहास र
दामी भयो नि, बेस्ट।
दामी।
सेयर सब्सक्राइब लाइक
कसले पकाएको? कसले
ए
मनबहादुर
पकाएको?
मनु सरकारले पकाएको।
मनु सरकार भनेको को?
ए मार्ने हामी
मनु सरकार भनेको को हो?
मनुष्यहरू नि यता घागा माइला।
फुलमा आएको श्रीमती,
ठिक छ। हाम्रो यो आजको यो बेस्ट
फुलमा आएको श्रीमती।
है उसले दामी बनाउँछ नि भात तिन चाहिँ।
हामी अन्धराजामा हामी आएका छौँ होइन, साथीभाइ लिएर आएको छौँ। अब यता दाजु, यता हाम्रो दाजुभाइ हुनुहुन्छ।
अहिले हामी चाहिँ 9 बजी राति छौँ है, यो अन्धराजाको मुनि बसेर खानासाना खाँदैछौँ।
हामी आएर अब घर त फर्काउनु भ्याउँदैन हामी, अब भोलि बिहान मात्रै फर्किन्छ। अब उता माथि गएर कता सुत्नुपर्ने हुन्छ होइन, होइन त भाइ?
यस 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 हो।
हो कि होइन? र पनि अब बेस्ट भनेको खाना सब्जी पकायौँ खायौँ।
ठिक छ। आज अँध्यारोमा चाहिँ यहाँ यी खोल्सीमा बसेर खुवाइछ।
अनि त्यसमा अब तपाईँहरूले
अब सुत्नु जानु चाहिँ माथि छ है, हावा डाँडामा।
के सोच्नुहुन्छ?
जस खुवाइ चाहिँ दामी छ,
हामी चाहिँ अब यो खानासाना खाएर अब बिस्तारै माथि डाँडामा जान्छौँ। डाँडामा गएपछि हामी त्यतै बस्छौँ, एक दिनको लागि बास बस्छौँ। बास बसेपछि हामी भोलि बिहानै बाटो लाग्छौँ। यो तपाईँहरूले अब
तर घाम चाहिँ लागिदियोस् है परमेश्वर भनेको। ए झिङ्गे अझै उब्रिरहेछ नि।
साथीहरू, आमामा यो झिङ्गे हेर्नु न, झिङ्गे मारेर आज मजाले हामीले बनाएका छौँ।
स्पेसल
बनाइहरू मजाले खाइरहेको छौँ।
झिँगे त दामी छ नि, झिँगे फ्राई।
अब दामी छ नि, नुन पनि ठ्याक्कै लागेको छ कि, दामी छ नि हौ। खोर्सानी सकेला है टेकु।
ल साथीहरू, यो अन्धराजाको आजको यो रातिको खानपिन हो। साथीहरू, आजको भिडियो चाहिँ अब यति नै हो।
9 बजिसकेको छ, हामी 9 बजी खाना खाँदैछौँ।
अब भोलि बिहान फेरि त्यो माथि आज चाहिँ हुस्सु लागेर खिच्नु चाहिँ खिचेको छौँ, र पनि भोलि वेदर क्लियर भएछ भने हामी त्यहाँको फेरि पनि भिडियो गर्नेछौँ साथीहरू। त्यो भिडियो हामी तपाईँहरूलाई देखाउने नै छौँ।
ल है,
तपाईँहरू यो भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोस् है त सर।
फेरि पनि आउँछ अरू।
अब लाइक, कमेन्ट, सेयर, सब्सक्राइब यो भिडियो मन पर्यो भने गरिदिनुहोस्। अनि हामीलाई पनि अरू अरू नयाँ नयाँ भिडियोहरू बनाउने यसो हौसलाहरू मिल्छ साथीहरू।
अमिलो चाहिँ सोर्सर खायो कि
ल है साथीहरू, अझै भात खानु लागेको।
होइन, गोरु नै रहेछ, के भन्नु।
दामी भएछ साथीहरू।
कडा रहेछ।
चाख्यो नुन भुटुन कतिको लगाएर छ थाहा भयो?
ए झिँगे माछा।
ए उता सोध्नुपर्छ। भयो,
साथीहरू, यो रातिको खाना खुवाइ चाहिँ एकदम दामी छ है साथीहरू, रमाइलो भइरहेको छ।
बजाउनु पर्छ नि, एक राउन्ड हान्नुपर्छ नि फेरि।
झिँगे माछा अन्धराजाको खोल्सीको
ए कस्तो लाग्यो?
कत्रो छ त यो जान्छ र।
रातो रातो, तर लाइटले गर्दा देखेन होला।
चाहिँ घरमा गएर सुत्नु पर्यो भनेको थियो।
माथि जङ्गलको बिचमा घरमा, तर त्यहाँ धेरै हावा चल्ने हुनाले चाहिँ आज यहाँ चाहिँ हावा पनि चल्दैन। एकदम न्यानो ठाउँ रहेछ यहाँनिर।
ल दर्शक
त्यही भएर आज हामी यहीँ भात खाएर अब हामी यहीँ सुतेको है साथीहरू। ल दुई भाइ उता सुतिरहेको छ,
म चाहिँ घसेउटा खाँदैछु।
यहाँ बिचमा आगो बालेको छौँ।
युट्युबमा हेर्नेहरूलाई भन्नु नि।
ल साथीहरू, हामी दुई भाइ चाहिँ यही बोटको फेदामा ओछ्यान लाएर सुतिर।
एकछिन है, यहाँ घसेउटा तान्दैछु नि, यहाँ बिचमा खाल्टो भयो कि।
यहाँ एक भाइले यहाँ उनी तानेर यहाँ ओछ्याउँदैछ।
अनि खाल्टो भयो। ए यसले गर्दा अझै त ए पोको पऱ्यो।
ल हामी दुईजना चाहिँ यहाँ सुत्ने है साथीहरू।
ल यति भए त हुन्छ होला हौ।
हुन्छ,
हुन्छ। तर बाटो चाहिँ यहीँ नै छ।
परदेशको मामलो जसो गर्यो उसै राम्रो,
हो नि त, हो कि बाटो हेर न यी।
बाटोले केही गर्दैन।
हुन्छ र पनि लु,
वान जिन्दगी नो फिक्री,
don't mind कसैलाई।
don't mind,
के गर्छ हौ बाटोले चाहिँ, बाटो भएको
बाटोले केही गर्दैन।
ए यहीँ नै सुत्छु।
भूत प्रेत आयो भने आउँछ जान्छ।
फेरि आयुको छोरालाई वायुले खाँदैन क्या।
होइन। म
ल म चाहिँ हानिदिएको अब यी
हरेकजना साथी सुते।
युनिसारको कमलै ओढाइ चाहिँ अब सिरक बोकौँ भने भारी हुन्छ, बरु दुःख सुख गरेर सुतिन्छ भनेर यी हल्का हल्का बोक्यो हिँड्यो। यी
यहाँ हावा चलेको छैन र जाडो छैन।
अनि जाडो हुँदैन होला यहाँ माथि छ नि, जाडोले मर्छ नि फेरि।
ल है साथीहरू, ल है साथीहरू, यो भिडियो के कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्।
यसो जङ्गल देखिँदैन, जङ्गल पनि देखाइदेऊ न हौ।
त उनी घारी यो बाटो यता लारुम्बा जाने।
यता अब आफ्नो घर गाउँ टाढो टाढोदेखि आउने बाटो। खाना खाइयो, यी खाजा साजा अब लाग्यो पो ओह्रालो।
हेलो दर्शकबिनहरू, हिजो अन्धराजा आइएको थियो।
यो पानी
अन्धराजाको यही खोल्सीतिर हामी आएको थियौँ। बास बस्यो यहीँनिर, यही ठाउँमा। यहीँ खाना सब्जी बनाइयो, खाइयो। अब चाहिँ उज्यालो भएर खाजासाजा खाएर अब हामी चाहिँ हिँड्नु लागेको
अब यो लाग्यो।
अब घरतिर फर्केको
साथीहरू। यो भिडियो चाहिँ के कस्तो लाग्छ साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सिनु होला। फेरि पनि अरू नयाँ नयाँ भिडियोहरू हामी ल्याउने कोसिस त गर्ने नै छौँ।
बाई बाई अन्ध राजादेखि बाई बाई
अन्धे राजालाई आज बिदा गर्दैछु, जाँदैछु घरतिर।
दारू।
ल त सबैलाई बाई by.
बाई बाई है।
ल बाई बाई साथीहरू।
ल है सबैजनालाई बाई बाई।